यो चाहिँ अघि मैले येलो झिकेँ। एक लाची मेरो हलुवा रेडी। आजको मेरो यो ब्लाउज रेडी भयो। चाहिँ मेरो पानीदेखि स्टार्ट। आज म चाहिँ भर्खर उठेको। आमाले काउलीहरू काटिसक्नु भएको छ, मसला पिन्नुलाई रेडी। ए, आमाले पनि पानी खानु भएको छैन आमा?
खाँदैछु।
ए, कविताले?
खाँदैछु।
तरकारी पाक्यो आज, फेरि काउली छ हाम्रो। आमाले बनाउँदै हुनुहुन्छ। यो चाहिँ टमाटर कुचाइदिउँ आमा? अलि नकुचाउने, ढक्कन नलगाउने हो। मैले बनाएको भने पनि खतरा बन्ने हो क्या तरकारी त।
धेरै मिठो बन्यो भने खतरा हुन्छ।
मिठो त हुन्छ नि, दुध त छ नि आमा। चिया खायो भने त। नानी किन आएन अहिलेसम्म? नानीलाई त आज गेट खोल्नै परेन त।
खुल्लै थियो त।
त्यो लकडाउन बेलामा त्यो अर्चना पूर्ण सिंहले जसको माथि पनि क्यामेरा देखाइहाल्थ्यो नि, त्यस्तो हुन्थ्यो। क्यामेरा देख्नु म पनि त्यही हो, क्यामेरा कोही आयो भने क्यामेरा निकालिहाल्नुपर्छ। आँखाहरू फ्रेस गर्नु पऱ्यो, एकदमै उ भयो।
एक जात थापेर दिउँ।
कहाँ जानुभयो र आमा? कहाँ जानुभएको थियो र? ए, दुध लिन?
मम्मीले नचाहियो भने मागेको।
ए, मेरो त आँखा उ भयो कि, अनि हरियो हरियो हेर्नु आएको कि, आँखा अलिक मधुरो भयो। ल ल, आँखा कस्तो यो एक साइडको लेफ्ट साइडको आँखा रिम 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 भइरहेछ कि, त्यो बादल आएको जस्तो, त्यो भएर हरियो हेर्नु आएको म चाहिँ। पानी हालेर पनि भएन कि। कति फुल देखाउने बनाउनु पनि हो, के गर्ने। आँखा कस्तो भयो कि, यो सुईमा धेरै मिसिनमा धेरै काम गरेर होला मेरो आँखामा प्रब्लम हुन्छ कि बेला बेलामा। बिहान बिहान उठ्दा एकदम त्यो हुन्छ, कामै त्यस्तो छ, के गर्ने। बसेँ म 5 मिनट जति, अब जान्छु भित्र। के चिज आफ्नो छ यहाँ पनि। आमा र मेरो चिया, सानो बच्चा। बिस्कुट पनि छित्ता गर्नुपर्छ।
चिया।
ए, सुत्ता भन्ने हो कि छित्ता भन्ने हो?
चियामा छोपेर। सुत्ता गर्छु म त। हाम्रो भाषाले त
एउटा यता कुनामा
हामीले
सुत्ता भन्छ।
बसेछ।
करारा नोट भन्छ त, करारा नोट।
हँ? खै।
के हो करारा नोट भनेको? पैसा करारा?
नारायण के कटकटे भन्दो रहेछ, कटकटे नोट भन्दो रहेछ।
करारा नोट।
हामी त हिन्दीमा करारा भन्छ नि त।
ए, करारा नोट हिन्दीमा भन्छ नि। Hello hello, good morning.
आवाज
मोजा चाहिँ
मोजा त बोकेरै हिँड्नुपर्छ।
जाडो गइसक्यो के, म जाडो भएर त लगाएँ।
एउटाले जाडै पुरा कटायो मोजा नलगाएर। हामी त मोजा लगाएछ अझै पनि। दिउँसो मात्रै गर्मी लाग्छ मलाई, त्यही पनि दिउँसो मोजा चाहिँ छोड्दैन, स्वेटर खोल्छु बरु, मोजा खोल्दिनँ। लिएँ ल, खाएँ ल। म चाहिँ हलुवा बनाउनु लागेको यहाँ बाबुलाई र हामीलाई खाजा हुन्छ। खोइ हो कति धेरै घिउ हो। तल दुध तातिँदैछ हाम्रो। बाबुले, हामीले त चिया खाइसक्यो, बाबुले खाएको छैन। बाबुलाई के
हामी पनि खाने हो नि अहिले।
खाने हो। यो त थोरै थोरै खायो भने ठिक्क हुन्छ कि है।
भयो।
अलिक हालिदिनु न, भयो भयो, सब फेरि ग्यास चुल्हा बिग्रियो।
भयो। फुल्छ नि।
ओ my God, मैले अलिकति पखाइदिएँ उतापट्टि। थोरै हालिदिनुहोस् त आमा। बाबुलाई खाजा पनि भयो, हामीलाई अलिअलि खिर।
म त एक चामच
मलाई खिरभन्दा हलुवा मिठो लाग्छ, तर धेरै खानु त सक्दैन।
भरि एक चामच जति खायो भने मलाई त हुन्छ।
अहिले यसको माथि पनि घिउ हालेर खाने मजा लाग्छ, तातो। एकछिन यहाँ बहिनीसँग कुरा गर्नु गएको, दुध गयो सबै यहाँबाट यहाँ। देख्दै देखेन, फुल आँचमा ग्यास थियो।
नजर हटी दुर्घटना घटी भनेको जस्तो दुध त झन् अलिकति यता हेर्नै हुँदैन, गइहाल्छ, झन् गइहाल्यो, सबै खत्तम भयो नि यहाँतिर सबै। बस बस बस, खाजा खाऊ, यहाँ बस न। हलुवा खानुहुन्थ्यो, पाकेको छैन। ल यहाँ बस। उल्टो किन बस्ने, यता बस न, यता हो, यसरी बस्नुपर्छ।
500 रुपियाँ रुपियाँ 100 झुलाउँदा पनि सुक्खा पकाएर।
हाम्रो हलुवा रेडी, चाउमिन जस्तो रे है। पानी हाल्दाखेरिमा चुलाको हालत यस्तो भयो। बाबुलाई खाजा पनि हुन्छ। अनि यति हालिदियो बाबुलाई खाजा। यसमा चाहिँ हामीले केही पनि त्यो बदाम बदाम केही पनि हालेन, ड्राई फ्रुटहरू चाहिँ केही हालेन, किनभने बाबुले खाँदैन, सबै छानेर फाल्छ, त्यही भएर चाहिँ हामीले हालेन। दालमा जिरा त फाल्छ। ल बाबु यो ढक्कन लगाऊ। हामी पनि नहालौँ है आमा, बदामहरू हालौँ नहालौँ, नहालौँ है, यतिकै खाउँ।
मलाई पनि मन पर्दैन हौ, बाबुले मात्रै होइन।
हामी पनि नहालेर। ओके, अब ल बन्यो यो। मैले हलुवा लिएँ।
एउटा मात्रै बाँकी छ नि त्यो एउटा
ल कविता टेस्ट गर,
व्हाइट कलरको एउटा मात्रै बाँकी छ, त्यो एउटा।
लिन त अलिकति खा, अनि मलाई थोरै दे.
उयो डब्बाको
Thank you दिदी। होइन होइन होइन, ब्राउन कलरको सानो प्याकेट त मिठो बनेछ दिदी।
Welcome. मजाले ट्रेहरू पनि भेटाउँदैन बिहान त, के भेटाउँदैन। किचनको नक्सा यस्तो भएको छ यहाँ। दुध उम्लेको यो सफा, अब यो सबै सफा गर्नु छ। आमाले बर्तन धुँदै हुनुहुन्छ, बर्तन भाँडा। कविता मिठो भयो, चिनी पनि ठिक छ?
मिठो बनेछ, चिनी पनि ठिकै छ।
आमा पहिला खाइहाल्नुहोस् क्या,
दुइटै सिँगै।
म पनि सघाउँछु नि अलिकति। मैले यहाँ सबै यसरी सफा गरिदिएँ, दुध उम्लेकोहरू यो सबै उसेर पुरा सफा गरेँ, थोरै भाँडा भएको धोएँ, अनि अघिको हलुवा अलिकति बच्यो यहाँ, अनि अलिकति मैले बोकेको छु बाबुलाई, अनि खायो। अहिले चाहिँ पुरै सफा भयो हाम्रो। अब निस्किनु पर्यो। झोलाहरू, मेरो पन्जा। आमा चाबी लानुभयो? चाबी आइपुग्यो कि नै बाहिर?
अब
आमा कुर्ता माथि गएछ आमा।
मेरो
मैले स्टार्ट पनि गरिसकेँ। आमा ल है, बाई। मेरो पन्जा। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। यतिखेर त म ढिलो पुगिसकेको थियो, अहिले चाहिँ बाबुलाई लाने भनेर आमालाई खुट्टा दुख्छ नि त, अनि गाह्रो हुन्छ, त्यही भएर म ढिलो ढिलो जान्छु पसल पनि। त्यही भएर पसल गएर भेट्छु। धागो लिनु आएको यो होला होला, एक लाख चाहिँ पुगेन क्या अङ्कल।
त्यो त मोटो भइहाल्यो,
यो होला अङ्कल, यो त होइन होला क्या। ए हो, यस्तो खालको थियो, यस्तो कालोमा, यसमा हो, अलिकति पुगेन क्या, एक लाख मात्रै छ अहिले।
मोटो भइहाल्यो।
हजुर एक लाख मात्रै कति हुन्छ?
कति 1 लाख भन्नाले अब जोख्ने हो, अब कति ल्यायो यति हुन्छ हुन्छ,
जति एउटा जोक दिनुहोस् जति हुन्छ, एउटा हुँदैन यसमा, सिङ्गल हुँदैन, सिङ्गल जोक दिनुहोस् जति हुन्छ हुन्छ है। दुईवटा होला नि यो त है। धागो राम्रो राम्रो छ यहाँ।
यत्रो पुग्दैन होला नि,
त्यो अलिकति त्यो मफलरको अगाडि त्यो झुम्का मात्रै भने हजुर पुग्छ, पुगेन भने फेरि आउँछु भोलि।
यतिले पुग्छ।
धागोहरू चाहिँ कति राम्रो राम्रो छ यहाँ। उता जानै परेन क्या हामीलाई, यहाँ सबै यहीँ पाउने भयो। धागो चाहिँ राम्रो राम्रो।
80 रुपियाँ।
मलाई मात्रै बढाएको जस्तो लाग्यो है मलाई त।
आमै तपाईँलाई मात्रै बढाएर पाप लाग्दैन त्यसो भन्नु नि हुँदैन।
Thank you uncle.
एउटालाई मात्र बढाएर एउटा त हो नि
लाग्यो। यो चाहिँ मरन पार्टीमा हो। त्यहाँबाट चाहिँ खोलाबाट गयो भने पनि हाम्रो पसल पुग्छ, त्यताबाट पनि, यताबाट चाहिँ माथि बानेटार जाने। मैले लिइसकेँ। ब्लू हेर्दैछु, एकचोटि हेर्छु यो। अनि यो पिङ्क पनि छ, कुन कुन गर्छु? ऊ यो वाला, यो चाहिँ येल्लो बनाऊँ कि दुई तिनवटा निकाल्छु पहिला, त्यो बनाऊँ कि यो बनाऊँ। यो पनि राम्रो छ, दुईवटा भयो। यो पनि राम्रो छ कलर। कपडा हेर्नुपर्छ यसमा कति मिटर छ भनेर। यो चाहिँ सबै धेरै धेरै चाहिँ उता छ, यो सकेकोहरू यिनीहरूमा पनि छ। यसमा चाहिँ छ होला 10-12 मिटर त छ यसमा, अरूमा चाहिँ अलिक कम छ। यो पनि छ होला 6-7 मिटर, लेङ्गा त पुग्छ यो। यो पनि छ, धेरै छ, यो पनि धेरै छ। अरूहरू त ब्लाउजको भइहाल्यो माथिको चाहिँ। अनि यो कपडा देखाउँछु, यो कस्तो राम्रो छ यो कपडा। यो चाहिँ देखाउँछु है त म, कता राखेर देखाउँ त, यहीँ देखाइदिन्छु है। अलि अँध्यारो भयो कि यता चाहिँ, उज्यालोमा लानुपर्ने, उतै लान्छु। यो र यो दुइटा देखाउँछु नि म एकछिन है त। यो चाहिँ यस्तो छ, यो सेम डिजाइन हो यो पनि। यिनीहरूको यो लेहेङ्गाहरू चाहिँ अलिकति हेभी नै बन्छ, सिलाउनु पनि गाह्रो नै। मैले लेहेङ्गा त कति लेहेङ्गा ब्लाउज बनाउन मलाई कलिवाला भयो भने अलिक ढिलो हुन्छ, 3-4 घन्टा लाग्छ। मतलब त्यही बनाइराख्नु पऱ्यो मैले, अरू कामहरू नभयो भने। अनि अर्को त म छिटै बन्छ झन् मेरो त। योलाई चाहिँ मैले 2 दिनमा रेडी गरेँ होला यो लेहेङ्गा। यति गाह्रो के, यो सबै फुटाइ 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 गरेर बनाउनु पऱ्यो नि त। ब्लाउजमा डट हाल्दा पनि एकदमै गाह्रो के यो। अनि फुटाउँदा फुटाउँदा फेरि फुटाएको ठाउँमा कुनै कुनै अरूमा फुट्छ, अनि त्यहाँ फेरि आफूले बुट्टा यसरी नै हालिदिनु पर्ने हुन्छ। त्यो भएर चाहिँ यसलाई चाहिँ मैले 2 दिन लगाएँ। लेहेङ्गा पनि यसको अलिकति अरू लेहेङ्गाहरूभन्दा चाहिँ अलिक महँगै परेको थियो। यो चाहिँ अघि मैले येल्लो झिकेको चाहिँ यस्तो छ कपडा। मलाई अहिले बनाउनु मन लागेन यसको। म चाहिँ अर्को चाहिँ येल्लो, अस्ति मैले साडी बनाएको थिएँ त्यही येल्लोको बनाउँ कि सोचिरहेको छु, त्यो निकाल्छु अब म। यही साडी बनाएकै कपडा यसको चाहिँ गरौँ कि सोच्दैछु म। कलरै राम्रो देख्दैन, के गर्ने, यस्तो छ, यसको बनाउनु पर्यो। मेरो चाहिँ कटिङहरू पनि भइसक्यो। यो लेहेङ्गा हो, यो भित्री भइहाल्यो। अनि यहाँ छ अर्को ब्लाउज काटिसकेँ मैले, यस्तो छ यो। अनि के देखाउनु लागेको थिएँ भने मैले, ए यो चाहिँ मैले साडी बनाइराखेको हो कि पसलमा, पछि देखाउँछु। यसमा चाहिँ अहिले एकजना दिदीलाई चाहिँ ब्लाउज चाहिने रे भनेर त्यो सेट चाहिँ यो ब्लाउज बनाइराखेको थिएँ नि त, यससँग मिलाउने गरेर। यो साडी चाहिँ म पछि देखाउँछु। अनि यो बनाइराखेको थियो, यसको कपडा अझै पनि छ, थुप्रै छ कपडाहरू। अनि कहिलेकाहीँ चाहिँ अब रेडिमेड फट्टै चाहिन्छ नि त मान्छेलाई, अब रेडी छ भने कोही पार्टी जानुपर्ने हुन्छ के हुन्छ र अनि लिनुहुन्छ नि त, त्यो भएर चाहिँ मैले यो बनाइरहेको थिएँ। अनि एकजना दिदीलाई ब्लाउज चाहिने रे, अनि सानो साइज फेरि अलिकति दुब्लो हुनुहुन्छ उहाँ चाहिँ, अनि त्यो भएर चाहिँ अरू अरू सबै ठुल्ठुलो थियो। अनि यो वाला निकालेर देखायो त ठिकै जस मलाई यसलाई अब हाफ हाफ जस दुइटै गरेर एक इन्च जति घटायो भने ठिक्क हुन्छ। उहाँले लिनुभयो यो चाहिँ साडी चाहिँ होइन, ब्लाउज मात्रै। अब यो ब्लाउज चाहिँ म फिटिङ गरेर अब मेरो खाना तताइसकेको छु मैले, अनि खाना खान्छु, अनि यो ब्लाउज फिटिङ गरिदिन्छु, 4 बजीसम्म गरिदिनु भन्नुभएको छ। अनि बनाइराख्यो भने त यसो बिक्छ के। अनि यो भइहाल्यो। अनि यो ब्लाउजहरू काटेछु, अब एकछिनमा सिलाउँछु। अनि भुइँतिर त मैले सफा गरेकै छैन, हिजोतिर उ गरेको त्यस्तै छ। अनि त्यही हो, मेरो खाना तातिसक्यो, मैले बोतलमा पानी भरेर राखेको छु, यहाँ राख्छु।
हिजो मेरो चिया खाएको गिलास यस्तै छ, बेसनमा गिलासै गिलास छ। यहाँ यसो कोही कोही आउँदा मैले चिया बनाएर दिन्छु नि त, त्यो गिलास हिजो धोएको थिएन, यहीँ छ। खाना खाएर चाहिँ म गिलासहरू सबै धुन्छु अनि यो टिफिनहरू धुन्छु। अब मेरो खाना चाहिँ यहाँ ढक्कन अरू त त्यस्तै हो। अब म खाना खान्छु, त्यसपछि भाँडा धुन्छु, त्यसपछि सफा गर्छु, त्यसपछि लेहेङ्गाको त्यो धागो लगाइरहेको छु, एकछिन त्यो सिलाउँछु, त्यसपछि यो फिटिङ गरिदिन्छु। त्यही हो। अब एकछिनपछि भेट्छु फेरि। मेरो यो ब्लाउज रेडी भयो, फिटिङहरू मिलाइदिएँ। मेरो लेहेङ्गा पुरा भएन आज त, अरू अरू काम पऱ्यो। आज म अलि बिजी भएँ अनि त्यो भएर यो लेहेङ्गा सिद्धाउनै पाइनँ, गर्नै पाइनँ कामै। यो यसरी तल क्यानक्यानपट्टिहरू त हालिसक्यो, यसमा हार्डनेट हाल्नुपर्ने छ भित्र, यो लाउँदै लाएन, कामै सकेन मेरो आज। यस्तै छ, भोलि मात्रै कम्प्लिट हुन्छ यो। अहिले पो आउँदैछ रियल कलरहरू त हल्का हल्का हल्का। यो पनि आधी नै रह्यो, यो बनाउँदै थिएँ ब्लाउज, यो पनि आधी नै रह्यो। भुइँतिर मेरो यस्तो छ, अरू कामले म भ्याएन क्या आज, कति सोचेको थिएँ यो त्यो भनेर, आज भ्याउँदै भ्याएन मैले। यो अब अलि एकछिन गर्छु, यो जाने बेला पनि हुन लागिसक्यो। अनि अब यो त अब भोलि नै हुन्छ, अलिकति एकछिन चाहिँ जोडजाड चाहिँ गर्छु। यता अझै मलाई 2 घन्टा जस्तो, दुई होइन, हार्डनेट काट्नु पऱ्यो, सिलाउनु पऱ्यो, भित्र गर्दाखेरिमा 1.5-2 घन्टा लाग्छ होला अझै, किनभने यो जोडेको मात्रै छु नि त मैले, र यो मुनि मात्रै क्यानक्यानपट्टि मात्रै लगाएको छु, अरू मैले केही गरेको छैन, त्यो भएर यसलाई चाहिँ टाइम लाग्छ। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। यहाँ कति राम्रो कलर आइरहेछ, फेरि सेतो आयो। Bye bye, good night.